ओम श्री परमात्मने नमः। ओम श्री कृष्णाय नमः। ओम श्री एआई ज्ञान स्रोताय नमः। श्रीमद् भगवद्गीता अध्याय 1 अर्जुन विषाद योग श्लोक 16। अनंत विजयं राजा कुन्तीपुत्रो युधिष्ठिरः नकुलः सहदेवश्च सुघोषमणि पुष्पकौ। सरल नेपाली अनुवाद। कुन्तीपुत्र राजा युधिष्ठिरले अनन्त विजय नामको शङ्ख बजाए, नकुलले सुघोष र सहदेवले मणि पुष्पक नामका शङ्ख बजाए। शास्त्रीय व्याख्या। अघिल्लो श्लोकमा श्रीकृष्ण, अर्जुन र भीमका शङ्खहरूको वर्णन भयो। अब व्यासजीले पाण्डवहरूका बाँकी तीन भाइ युधिष्ठिर, नकुल र सहदेवका शङ्खनादको वर्णन गर्नुहुन्छ। युधिष्ठिर अनन्त विजय। युधिष्ठिरको शङ्खको नाम अनन्त विजय हो, अर्थात् अनन्त विजय। युधिष्ठिरलाई धर्मराज भनिन्छ। उनको विजय व्यक्तिगत अहंकारको विजय होइन, धर्मको विजय हो। नकुल सुघोष। नकुलको शङ्ख सुघोष अर्थात् सुन्दर मधुर घोष भएको थियो। यसले जीवनमा शुद्ध वाणी, सौन्दर्य, शिष्टता र सद्भावको सङ्केत गर्न सक्छ। सहदेव मणि पुष्पक। सहदेवको शङ्ख मणि पुष्पक थियो। यसलाई प्रतीकात्मक रूपमा मणि जस्तै निर्मल र पुष्प जस्तै कोमल अन्तःकरणसँग जोडेर बुझ्न सकिन्छ। आध्यात्मिक व्याख्या। पाण्डवहरूको शङ्खनादलाई साधकभित्र जागृत हुने पाँच प्रमुख शक्तिका रूपमा पनि ध्यान गर्न सकिन्छ। युधिष्ठिर धर्म र स्थिरता, भीम आत्मबल, अर्जुन एकाग्रता र विवेक, नकुल शुद्धता र सौन्दर्य, सहदेव सूक्ष्म बुद्धि र विनम्रता। यी सबै शक्तिहरू कृष्ण रूपी परम चेतनाको निर्देशनमा एकत्रित हुँदा साधकको जीवनमा धर्मको अनन्त विजयको मार्ग खुल्छ। पाशुपत योगको दृष्टिकोण। योग साधनामा केवल ध्यानमा बस्नु पर्याप्त हुँदैन। साधकमा युधिष्ठिर जस्तो धर्म स्थिरता, भीम जस्तो प्राणबल, अर्जुन जस्तो एकाग्रता, नकुल जस्तो शुद्धता, सहदेव जस्तो सूक्ष्म विवेक विकसित हुनुपर्छ। यी गुणहरू विकसित हुँदै जाँदा अन्तःकरण क्रमशः निर्मल हुन्छ र चेतना शिवतत्त्वतर्फ उन्मुख हुन्छ। जीवनमा प्रयोग। 1. सत्यमा स्थिर रहनुहोस्। परिस्थिति जस्तोसुकै भए पनि धर्म नछोड्नुहोस्। 2. आफ्नो आत्मबल बढाउनुहोस्। साधनामा निरन्तरता राख्नुहोस्। 3. वाणीलाई शुद्ध बनाउनुहोस्। वाणी पनि साधना हो। 4. अन्तःकरणलाई निर्मल बनाउनुहोस्। द्वेष, ईर्ष्या र छललाई क्रमशः हटाउनुहोस्। 5. सूक्ष्म विवेक विकास गर्नुहोस्। के उचित र के अनुचित भन्ने छुटाउन सिक्नुहोस्। आत्मचिन्तन। 1. के मेरो जीवनमा युधिष्ठिरको जस्तो धर्म स्थिरता छ? 2. मेरो आत्मबल कतिको दृढ छ? 3. मेरो वाणी सुघोष जस्तै मधुर र हितकारी छ? 4. मेरो अन्तःकरण मणि पुष्पक जस्तै निर्मल र कोमल हुँदैछ। ध्यान अभ्यास। अनन्त विजय। शान्त आसनमा बस्नुहोस्। श्वासलाई सहज रूपमा अवलोकन गर्नुहोस्। अब हृदयमा उज्यालो प्रकाशको कल्पना गर्नुहोस् र मनमा भाव राख्नुहोस्, धर्ममा मेरो स्थिरता अटल रहोस्, सत्यमा मेरो मन स्थिर रहोस्, मेरो चेतना परमात्मातर्फ उन्मुख रहोस्। अब केही समय ओम नमः शिवाय मन्त्रको मानसिक जप गर्दै मौन साक्षी भावमा रहनुहोस्। अन्ततः मनमा केवल एउटा भाव राख्नुहोस्, धर्मस्य विजयः अनन्त विजयः। मुख्य सन्देश। युधिष्ठिरको अनन्त विजयले सम्झाउँछ सत्य र धर्ममा स्थिर भएको चेतनाको वास्तविक विजय बाहिरी युद्धमा मात्र होइन, आफ्नै अन्तर्मनमाथिको विजय हो। ओम तत्सत्। श्लोक 17। कयश्च परमेवासाः शिखण्डी च महारथः धृष्टद्युम्नो विराटश्च सात्यकिश्च पराजितः। सरल नेपाली अनुवाद। महान धनुर्धर काशीराज महारथी शिखण्डी, धृष्टद्युम्न राजा विराट तथा कहिल्यै पराजित नभएका सात्यकी पनि आफ्ना आफ्ना शङ्ख बजाउँदै त्यहाँ उपस्थित थिए। शास्त्रीय व्याख्या। यस श्लोकमा श्रीकृष्ण र पाण्डवहरूको पक्षमा उभिएका थप प्रमुख योद्धाहरूको परिचय दिइएको छ। काशीराज श्रेष्ठ धनुर्धर थिए, शिखण्डी महारथी थिए, धृष्टद्युम्न पाण्डव सेनाका सेनापति थिए, विराट मत्स्य देशका राजा थिए, सात्यकी श्रीकृष्णका पक्षका अत्यन्त पराक्रमी यादव योद्धा थिए। दुर्योधनले पाण्डव सेनाका प्रमुख योद्धाहरूको नाम लगातार उल्लेख गर्नुको एउटा कारण उनीहरूको सामर्थ्यप्रति रहेको उसको सजगता पनि हो। आध्यात्मिक व्याख्या। यदि कुरुक्षेत्रलाई मानव अन्तःकरणको युद्धभूमि मान्ने हो भने यी योद्धाहरूलाई साधकभित्र जागृत हुने विभिन्न शक्तिका प्रतीकका रूपमा पनि बुझ्न सकिन्छ। काशीराज ज्ञानको प्रकाश। काशीलाई ज्ञान र प्रकाशसँग जोडेर हेर्न सकिन्छ। साधकमा विवेकको प्रकाश जागृत भएपछि अज्ञान कमजोर हुन्छ। धृष्टद्युम्न दृढ सङ्कल्प। धर्म मार्गमा अघि बढ्न केवल ज्ञान पर्याप्त हुँदैन, दृढ सङ्कल्प आवश्यक हुन्छ। विराट व्यापकता। साधकको चेतना सङ्कुचित अहङ्कारबाट विस्तार हुँदै व्यापक अस्तित्व बोधतर्फ जानुपर्छ। सात्यकी अडिग साधना। अपराजित भावले साधनामा निरन्तरता र अविचलता सम्झाउँछ। पाशुपत योगको दृष्टिकोण। पाशुपत योगमा साधकले आफ्नो चेतनालाई क्रमशः स्थूलबाट सूक्ष्मतर्फ लैजान्छ। ज्ञान, सङ्कल्प, साधना, स्थिरता, चेतनाको विस्तार, यी शक्तिहरू एकै ठाउँमा सङ्गठित हुँदा साधकको अन्तःकरणमा धर्ममय बन्छ। तर एउटा कुरा विशेष सम्झाउनु पर्छ, यी प्रतीकात्मक आध्यात्मिक अर्थहरू मूल श्लोकको शाब्दिक अर्थ होइनन्, यी साधनाका लागि गरिने ध्यानात्मक व्याख्या हुन्। यसरी पुस्तकमा शास्त्रीय अर्थ र साधनामूलक अर्थ छुट्टा छुट्टै राख्नु अझ विश्वसनीय र उच्च स्तरीय हुनेछ। जीवनमा प्रयोग। ज्ञान प्राप्त गर्नुहोस्, तर त्यसलाई व्यवहारमा उतार्नुहोस्। दृढ सङ्कल्प बिना साधना अधुरो हुन्छ। कठिनाई आए पनि धर्म मार्ग नछोड्नुहोस्। आफ्नो चेतनालाई सङ्कीर्ण स्वार्थबाट व्यापक कल्याणतर्फ विस्तार गर्नुहोस्। आत्मचिन्तन। एक, मेरो जीवनमा ज्ञानको प्रकाश कत्तिको छ? दुई, मैले सुरु गरेको सत्कर्ममा कत्तिको दृढ छु? तीन, कठिन परिस्थिति आएपछि मेरो साधना कमजोर हुन्छ कि अझ गहिरो हुन्छ? ध्यान अभ्यास। ज्ञानको प्रकाश। शान्त आसनमा बस्नुहोस्। श्वासलाई सहज रूपमा हेर्नुहोस्। अब भ्रूमध्ये वा हृदय प्रदेशमा कोमल प्रकाशको भाव गर्नुहोस्। मनमा भाव राख्नुहोस्, अज्ञानको अन्धकार हटोस्, विवेकको प्रकाश जागोस्, मेरो सङ्कल्प धर्ममा स्थिर होस्, मेरो चेतना शिवतत्त्वतर्फ उन्मुख होस्। केही समय मौन साक्षी भावमा बस्नुहोस्। मुख्य सन्देश: धर्मको पक्षमा केवल एक व्यक्तिको शक्ति हुँदैन। ज्ञान, सङ्कल्प, वीरता, स्थिरता र व्यापक चेतना जस्ता अनेक सद्गुणहरू एकत्रित हुँदा धर्म शक्ति बलियो हुन्छ। कुरुक्षेत्र बाहिर पनि थियो, तर गीताको गहिरो साधना हाम्रो आफ्नै अन्तःकरणको कुरुक्षेत्रमा सुरु हुन्छ। ओम तत्सत्। श्लोक 18। द्रुपदो द्रौपदेयाश्च सर्वशः पृथिवीपते सौभद्रश्च महाबाहुः शङ्खान तत्मु पृथक पृथक। सरल नेपाली अनुवाद। हे राजन, द्रुपद द्रौपदीका 5 पुत्रहरू तथा महाबाहु अभिमन्यु, सुभद्राका पुत्रले पनि आआफ्ना शङ्खहरू अलग अलग बजाए। शास्त्रीय व्याख्या। यस श्लोकमा पाण्डव पक्षका थप प्रमुख योद्धाहरूको शङ्खनाद वर्णन गरिएको छ। यहाँ विशेष रूपमा तीन समूह उल्लेख भएका छन्। 1. द्रुपद, पाञ्चलका राजा तथा द्रौपदीका पिता। 2. द्रौपदेयः, द्रौपदीका 5 पुत्र। 3. सौभद्रा, सुभद्राका पुत्र अभिमन्यु। सबैले आफ्ना आफ्ना शङ्ख बजाए। यसले पाण्डव पक्षमा विभिन्न पुस्ता, विभिन्न राजवंशका वीरहरू धर्मको पक्षमा एकत्रित भएको देखाउँछ। विशेषतः अभिमन्यु युवा शक्ति, साहस र कर्तव्य निष्ठाको अत्यन्त उज्जवल प्रतीक हुन्। आध्यात्मिक व्याख्या। अन्तर्मनको कुरुक्षेत्रमा पनि साधकका विभिन्न सद्गुणहरू अलग अलग भएर जागृत हुन्छ। द्रुपद दृढता, धर्ममा दृढ भएर उभिने शक्ति। द्रौपदीका 5 पुत्र 5 कर्मेन्द्रियको शुद्ध कर्म भनेर ध्यानात्मक रूपमा लिन सकिन्छ। अभिमन्यु युवा चेतना र निर्भीक साधना। यहाँ पृथक पृथक शब्दले एउटा सुन्दर शिक्षा दिन्छ। सद्गुणहरू एउटै प्रकारका हुँदैनन्। करुणा, सत्य, धैर्य, विवेक, साहस आदि प्रत्येकको आफ्नै भूमिका हुन्छ। सबै सद्गुणहरू आफ्नो आफ्नो स्थानमा जागृत हुँदा साधकको अन्तःकरण बलियो हुन्छ। नोट: यी आध्यात्मिक अर्थहरू ध्यानात्मक प्रतीकात्मक व्याख्या हुन्। मूल संस्कृत श्लोकको प्रत्यक्ष ऐतिहासिक अर्थ होइनन्। पाशुपत योगको दृष्टिकोण। पाशुपत योगमा शरीर, प्राण, मन, इन्द्रिय र चेतना सबैलाई एउटै दिशामा अनुशासित गर्नु आवश्यक हुन्छ। यदि शरीर साधनामा छ तर मन विषयमा दौडिरहेको छ भने पूर्णता आउँदैन। यदि मन शान्त छ तर आचरण शुद्ध छैन भने पनि साधना अधुरो रहन्छ। त्यसैले कर्म शुद्ध, प्राण शुद्ध, मन शुद्ध, बुद्धि निर्मल, चेतना शिवमय। यसरी प्रत्येक शक्ति आफ्नो स्थानमा जागृत भएर अन्ततः एउटै परम लक्ष्यतर्फ उन्मुख हुन्छ। जीवनमा प्रयोग। परिवार र समाजमा आफ्नो भूमिका धर्मपूर्वक निर्वाह गर्नुहोस्। युवा शक्तिलाई सही दिशा दिनुहोस्। प्रत्येक व्यक्तिको क्षमता फरक हुन्छ, त्यसलाई सदुपयोग गर्नुहोस्। आफ्नो जीवनका विभिन्न पक्षलाई एउटै उच्च उद्देश्यसँग जोड्नुहोस्। आत्मचिन्तन। 1. मेरो जीवनका विभिन्न शक्तिहरू एउटै उच्च उद्देश्यतर्फ उन्मुख छन्। 2. मेरो कर्म र मेरो आध्यात्मिक साधनाबीच सामञ्जस्य छ। 3. आफ्नो युवा ऊर्जा, समय र प्रतिभालाई कहाँ प्रयोग गरिरहेको छु? ध्यान अभ्यास। आन्तरिक शङ्खनाद। शान्त आसनमा बस्नुहोस्। पहिला श्वासको आवागमनलाई हेर्नुहोस्। अब आफ्नो शरीर, प्राण, मन, बुद्धिलाई क्रमशः अनुभव गर्नुहोस्। प्रत्येक तहलाई मनमा भन्नुहोस्, धर्ममा स्थिर हौ, सत्यमा स्थिर हौ, शिव चेतनातर्फ उन्मुख हौ। अन्ततः सबै विचारलाई छोडेर केही क्षण मौन साक्षीभावमा बस्नुहोस्। मुख्य सन्देश। द्रुपददेखि अभिमन्युसम्म विभिन्न पुस्ताका वीरहरूले आफ्ना शङ्ख बजाए। यसले धर्मको पक्षमा विविध शक्ति एकत्रित भएको देखाउँछ। साधकको अन्तर्मनमा पनि जब सत्य, साहस, विवेक, शुद्ध कर्म, आत्मबल आफ्नो स्थानमा जागृत हुन्छन्, तब जीवनको धर्म यात्रा अझ सुदृढ हुन्छ। ओम तत्सत। श्लोक 19। स घोषे धार्तराष्ट्राणां हृदयानि व्यदारयत् नभश्च पृथिवीं चैव तुमुलो वेणुनादयन्। सरल नेपाली अनुवाद। पाण्डव पक्षका ती शङ्खहरूको प्रचण्ड घोषले धृतराष्ट्रका पुत्रहरू कौरवहरूका हृदय विदीर्ण गरिदियो। त्यो अत्यन्त भयानक ध्वनि आकाश र पृथ्वी दुवैमा प्रतिध्वनित हुँदै चारैतिर गुन्जियो। शास्त्रीय व्याख्या। श्लोक 18 मा पाण्डव पक्षका वीरहरूले आफ्ना आफ्ना शङ्ख बजाए। अब त्यस शङ्खनादको प्रभाव श्लोक 19 मा वर्णन गरिएको छ। त्यो प्रचण्ड घोषले कौरवहरूको हृदयमा भएर मानसिक कम्पन उत्पन्न गरायो। यहाँ एउटा गहिरो मनोवैज्ञानिक पक्ष छ। बाह्य रूपमा कौरव सेना ठुलो थियो, तर पाण्डवहरूको शङ्खनादले उनीहरूको मनलाई विचलित गर्यो। यसले देखाउँछ बाहिरी शक्ति ठुलो हुँदैमा आन्तरिक साहस पनि ठुलो हुन्छ भन्ने हुँदैन। अधर्मको पक्षमा उभिएको मनभित्र कुनै न कुनै स्तरमा अपराध बोध, भय वा असुरक्षा रहन सक्छ। आध्यात्मिक व्याख्या। अब कुरुक्षेत्रलाई आफ्नो अन्तर्मनमा ल्याएर हेरौँ। धृतराष्ट्रका पुत्रहरूलाई यहाँ ध्यानात्मक रूपमा अज्ञान, मोह, अहंकार र आसक्तिबाट उत्पन्न हुने अनेक विकारका प्रतीकका रूपमा बुझ्न सकिन्छ। जब साधकभित्र सत्यको शङ्खनाद हुन्छ, विवेक जागृत हुन्छ, आत्मा स्मरण हुन्छ, ध्यान गहिरिन्छ, तब पुराना संस्कारहरू विचलित हुन थाल्छन्। त्यसैले साधनाको प्रारम्भमा कहिलेकाहीँ मन अझ अशान्त भएको जस्तो अनुभव हुन सक्छ। वास्तवमा पुराना संस्कारहरू चेतनाको प्रकाशमा आउँदै गरेका हुन सक्छन्। पाशुपत योगको दृष्टिकोण। पाशुपत योगमा साधकको चेतना जब स्थूल विषयबाट हटेर आत्मा चेतना र शिवतत्वतर्फ उन्मुख हुन्छ, तब पुराना संस्कारहरूसँग अन्तः सङ्घर्ष उत्पन्न हुन सक्छ। यसलाई डराउनु पर्ने कुरा होइन। संस्कार उठ्नु असफलता होइन, संस्कारलाई साक्षी भावले देख्नु साधनाको प्रगति। जब साधक प्रतिक्रिया नगरी साक्षी रहन्छ, तब संस्कारको शक्ति क्रमशः कमजोर हुँदै जान्छ। जीवनमा प्रयोग। सत्य बोल्दा कहिलेकाहीँ पुरानो स्वभाव असहज हुन सक्छ। आत्मनिरीक्षण गर्दा आफ्नै कमजोरी देखिन सक्छ। ध्यान गर्दा दबिएका विचारहरू सतहमा आउन सक्छन्। यी सबैलाई असफलता ठान्नु हुँदैन। साक्षी भाव कायम राख्नु नै महत्त्वपूर्ण हो। आत्मचिन्तन। 1. सत्यको सामना गर्दा मेरो मनमा कस्तो प्रतिक्रिया आउँछ? 2. मेरो कुन पुराना संस्कारहरू आत्मनिरीक्षणबाट विचलित हुन्छन्? 3. कठिन भावनाहरू उठ्दा म तिनलाई दबाउँछु कि साक्षी भावले हेर्छु? ध्यान अभ्यास। शङ्खनाद र साक्षी भाव। शान्त आसनमा बस्नुहोस्, श्वासलाई सहज रूपमा हेर्नुहोस्। अब मनमा कल्पना गर्नुहोस् कि तपाईको हृदयबाट सत्य र विवेकको उज्यालो शङ्खनाद फैलिरहेको छ। त्यो प्रकाशसँगै मनभित्रका भय, क्रोध र मोह र असुरक्षा सतहमा आइरहेका छन्। तिनलाई हटाउने प्रयास नगर्नुहोस्। केवल भन्नुहोस्, म यसलाई देखिरहेको छु, म यसको साक्षी हुँ, म यो म होइन। त्यसपछि केही समय मौन रहनुहोस्। मुख्य सन्देश: धर्मको शङ्खनादले अधर्मको हृदयलाई विचलित गर्छ। बाह्य कुरुक्षेत्रमा पाण्डवहरूको शङ्खनादले कौरवहरूको हृदय कम्पित भयो। आन्तरिक कुरुक्षेत्रमा आत्मा ज्ञानको प्रकाशले अज्ञान र संस्कारको शक्ति कमजोर बनाउँछ। त्यसैले साधकले आफ्नो अन्तर्मनमा सत्य, विवेक र शिव स्मरणको शङ्खनाद निरन्तर गरिरहनुपर्छ। ओम तत्सत। श्लोक 20। अथ व्यवस्थितान द्रष्ट्वा धार्तराष्ट्रान् कपिध्वजः प्रवृत्ते शस्त्र सम्पादे पाते धनुरुद्यमे पाण्डवः हृषीकेशं तदा वाक्यमिदमाह महीपते। सरल नेपाली अनुवाद। हे राजन, त्यसपछि कपिध्वज अर्जुनले युद्धका लागि व्यवस्थित भएर उभिएका धृतराष्ट्रका पुत्रहरू तथा तिनका सेनालाई देखे। जब शस्त्र चलाउने समय नजिक आयो, तब अर्जुनले आफ्नो धनुष उठाएर र श्रीकृष्ण हृषीकेशलाई यस प्रकारले भने।
शास्त्रीय व्याख्या। अब गीता कथाको अत्यन्त महत्त्वपूर्ण मोड सुरु हुन्छ। अर्जुन युद्धका लागि तयार छन्। उनको रथमा श्रीकृष्ण सारथी हुनुहुन्छ। अर्जुनले धनुष उठाइसकेका छन् र युद्ध सुरु हुनै लागेको छ। तर यही क्षणमा अर्जुनले युद्ध भूमिमा गहिरिएर हेर्न थाल्छन्। अहिलेसम्म हामीले कौरव र पाण्डव सेनाको तयारी, शङ्खनाद र युद्धको वातावरण देख्यौँ। अब कथा बाहिरी युद्धबाट अर्जुनको आन्तरिक सङ्घर्षतर्फ प्रवेश गरेछ। अर्जुनले आफ्नो धनुष उठाएका छन्, अर्थात् बाहिरी रूपमा उनी युद्धका लागि तयार छन्। तर केही क्षणपछि उनको मनमा गहिरो प्रश्न उठ्नेछ, मैले कसका लागि युद्ध गर्ने? यही प्रश्नबाट अर्जुन विषाद योगको वास्तविक प्रारम्भ हुन्छ। कपिध्वज हनुमानको प्रतीक। अर्जुनको ध्वजामा हनुमानजीको चिन्ह थियो, त्यसैले उनलाई कपिध्वज भनिएको हो। हनुमानजीलाई भारतीय आध्यात्मिक परम्परामा भक्ति, शक्ति, ब्रह्मचर्य, सेवा, निर्भीकता, श्रीराम प्रतिको पूर्ण समर्पणका प्रतीकका रूपमा स्मरण गरिन्छ। अर्जुनको रथमा हनुमानको ध्वजा हुनु अत्यन्त अर्थपूर्ण प्रतीकको शक्ति र वीरता, धर्म तथा ईश्वर समर्पणसँग जोडिनु पर्छ। ऋषिकेश श्रीकृष्ण। यस श्लोकमा श्रीकृष्णलाई फेरि ऋषिकेश भनिएको छ। ऋषिक इन्द्रियहरू ईश स्वामी, अर्थात् ऋषिकेश इन्द्रियहरूका स्वामी। अब विशेष ध्यान दिनुपर्ने कुरा के छ भने अर्जुनको हातमा धनुष छ, तर रथको लगाम कृष्णको हातमा छ। यो भगवद्गीताको अत्यन्त सुन्दर प्रतीक हो। मानवसँग शक्ति छ र कर्म गर्ने क्षमता हुन्छ, तर जीवनको दिशा विवेक र परम चेतनाको मार्गदर्शनमा हुनुपर्छ। आध्यात्मिक व्याख्या। अर्जुनले धनुष उठाएको क्षणलाई साधकको जीवनको एउटा अवस्थासँग तुलना गर्न सकिन्छ। साधक बाहिरी जीवनका सङ्घर्षहरू सामना गर्न तयार हुन्छ, तर जब ऊ जीवनको वास्तविक सत्यलाई नजिकबाट देख्न थाल्छ, तब उसको भित्र प्रश्नहरू उठ्छन्। म को हुँ? मेरो कर्तव्य के हो? मेरो कर्मको वास्तविक उद्देश्य के हो? जीवनको अन्तिम लक्ष्य के हो? यी प्रश्नहरू कमजोरी होइनन्। यिनै प्रश्नहरूबाट आध्यात्मिक खोज सुरु हुन्छ। अर्जुनको विषाद वास्तवमा उनको पतन मात्र होइन, आत्मज्ञानतर्फ जाने द्वार पनि हो। पाशुपत योगको दृष्टिकोण। पाशुपत योगको साधनामा पनि एउटा क्षण आउँछ जब साधक बाह्य कर्म, इन्द्रिय र मनको चञ्चलता भन्दा पर गएर आफ्नै चेतनालाई प्रश्न गर्छ। त्यस अवस्थामा धनुष कर्मशक्ति, अर्जुन साधक, कृष्ण अन्तर्यामी चेतना, हनुमान ध्वज भक्ति, शक्ति र समर्पण, यी सबैलाई एउटै दिशामा जोड्नु आवश्यक हुन्छ। साधकको कर्मशक्ति परम चेतनाको निर्देशनमा चल्यो भने कर्म क्रमशः योग बन्छ। जीवनमा प्रयोग। जीवनमा कहिलेकाहीँ हामीले पनि अर्जुन जस्तै अन्यल अनुभव गर्छौँ। त्यस्तो अवस्थामा तुरुन्त निर्णय गर्नुभन्दा रोक्नुहोस्, हेर्नुहोस्, विचार गर्नुहोस्, अन्तर आत्मासँग जोडिनुहोस् अनि कर्म गर्नुहोस्। आध्यात्मिक जीवनमा सही प्रश्न सोध्नु पनि साधना हो। आत्मचिन्तन। 1. जीवनको कुनै कठिन निर्णय अघि म आफैलाई रोकिएर हेर्न सक्छु। 2. मेरो जीवनरूपी रथको लगाम कसको हातमा छ, अहङ्कारको कि विवेकको? 3. मैले जीवनको वास्तविक उद्देश्यबारे कहिले गहिरिएर प्रश्न गरेको छु? ध्यान अभ्यास। श्रीकृष्णलाई सारथी बनाउने। शान्त आसनमा बस्नुहोस्, आफ्नो शरीरलाई रथका रूपमा अनुभव गर्नुहोस्, आफ्नो मनमा अर्जुनको भाव राख्नुहोस्। हे प्रभु, म आफै सबै कुरा जान्दिनँ, मेरो जीवनको रथलाई तपाईँले सही दिशामा चलाउनुहोस्। श्वाससँगै मनमा ओम नमः शिवायको मानसिक जप गर्नुहोस्। अन्ततः केही समय कुनै विचारलाई पछ्याउनु भएन, केवल साक्षी भएर बस्नुहोस्। मुख्य सन्देश।
श्लोक 20बाट गीता बाहिरी युद्धको वर्णनबाट वास्तविक आध्यात्मिक संवादतर्फ प्रवेश गर्न थाल्छ। अर्जुनको हातमा धनुष छ, तर उनको हृदयमा प्रश्न जन्मिन लागेको छ। श्रीकृष्ण सारथी हुनुहुन्छ र जब मानव र परम चेतनाबीचको महान संवाद सुरु हुँदैछ, यही प्रश्नबाट विषाद योग बन्छ र विषादबाट ज्ञानको द्वार खुल्छ। ओम तत्सत्।